हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु। आज चाहिँ हामी दुईवटा भएर हामी चाहिँ अब उता घुम्न जाँदैछौँ। के ठाउँमा अरे? भाते पोखरा। भाते पोखरा भन्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ यहाँको दरबार, यहाँको दरबार हो यो चाहिँ। अब हामी चाहिँ वहाँ
जाने हो भित्र नि।
जाने हो।
छैन बाटो।
यताबाट बाटो बन्द गरे होइन, अब उताबाट हारे बाटो चाहिँ। त्यही कुरो चाहिँ अब हामी चाहिँ अब भाते पोखरा त्यहाँ बब्बाल ठाउँ छ अरे, त्यहीँ जानेवाला छौँ। यहाँ पनि बब्बाल सिन देखिन्छ कि यता यता
अहिले ऊ त्यहाँ उसमा चढेर देखाउनु।
हेर्नु नि गाइस, आम्बो बब्बाल ठाउँ छ यता यता। त्यही कुरो चाहिँ अब यहाँ भित्र गइन्छ कि यहाँ चाहिँ बब्बाल बब्बाल मन्दिर छ। शीत रहेछ क्या यो, यही गेट हो। कुरै कुरो त्यही माथि शीत।
गाडी।
अब यहाँ चाहिँ बब्बाल ठाउँ छ कि भित्र। ए यहाँबाट उक्लिने हो त। यस्तो ढोका नभएपछि यस्तै हो, ढोका त छ त्यही पनि चापी लाएर। ल हेर्न सक्नुहुन्छ बब्बाल मन्दिर छ नि यता बब्बाल। बुटो बब्बाल बनाएर चाहिँ भित्र फुल। आम्बो फुल आम्बो बब्बाल। पारी चाहिँ झर्ना रहेछ। त्यही हो कुरकान चाहिँ फुल लाएर बब्बाल बनाखाने अहिले त, बब्बाल बनाखाने आउँदै त मन्दिर। यताको मन्दिर उता जता कतै मन्दिरै मन्दिर रहेछ यहाँ चाहिँ। फुल चाहिँ बब्बाल रोपेर रहेछन् कि यहाँ चाहिँ। यहाँउँदै यहाँउँदै जता कतै ट्याक्क बब्बाल बनाएर रहेछन् कि। म पहिला आउँदा थिएन यस्तो चाहिँ, तर अहिले चाहिँ बब्बाल बनाएर रहेछन्। कुरो लाएर मन्दिर वरिपरि ट्याक्क फुलसुल लगाएर। हेर्नु न पारीको सिन, आम्बो बब्बाल फुल अरे। कहाँ यताबाट जाने हामी? हामी यताबाट जाने हो। हामी चाहिँ यताबाट जाने रे। यो मोटर अघि नस्पति खान गएको धन्नै टोकेन यार। अँ त्यहाँ यार।
तिन चार टोकेर अस्ति कस्तो बनाएको थियो औँला, तिन चार औँला टोकेर यत्रो भयो।
काँक्रा जालो छन् क्या अन्त त्यहाँ काँक्रा होला नि यार, त्यो मकै बारी यार। काँक्रा भात टिपेर खाएर गइन्छ कि अब जहाँ गयो भने चोर्न चाहिँ छोडिन्न कि त्यही हो कुरो। अनि त्यसपछि गाइज यहाँ चाहिँ काँक्रा झालो रहेछन्, यसो खोज्न जान्छु कि म, जहाँ गयो भने चोर्नु त पर्यो, फेरि मार्छन् फेरि देख्यो भने। अझ नयाँ ठाउँमा आएर चोर्दा त फेरि काँक्रा झाल मात्रै रहेछ क्या यार। काँक्रै रहन्छन् कि गाई चाहिँ यार, चोर्ने भनेको इ गइयोला यार। मान्छेले देखेर फेरि ल ल नि यार, अर्का बारीमा जहाँ गए पनि नयाँ नौलो ठाउँमा गए चोर्न घुसेपछि पनि काम लाग्छ। रहन्छ नि यहाँ चाहिँ। त्यही कुरा।
यिनले चाहिँ त्यहाँ खोज्दै छन्। रोइन्छन् क्या तिनले त्यहाँ भेट्टाउँदै भेट्टाएनन्, छैनन् क्या के फुल भएका त लगेर गएलान् के टिपेर काँक्रै रहन्छन् कि गाई, काम छैन। यो कुराकानी चाहिँ काँक्रै रहन्छन्, काँक्रै रहन्छन्। चोर्न जाने भनेको जान मात्रै भयो।
फुङ्गालो सक्छु म।
ए फुङ्गाल।
मेरो चाहिँ
अब गाई झन् सिन बब्बाल छ नि। हामी चाहिँ जाने हो पारी हो क्या, ऊ त्यो टावरमा, ऊ यो टावरमा जाने हो हामी चाहिँ। यस्तो बब्बाल छ सिन, बब्बाल। खोलो तल, आम्बा खोलो। अनि त्यसपछि हामी चाहिँ ट्याक्क हाम्रो गन्तव्यमा आइयो कि त्यो भाते पोखरा भन्ने जग्गा रहेछ कि टावर त माथि हेर्नु नि गाइस कति बब्बाल छ कि। आम्बो बाबा
तन्ना हो क्या,
लाला लिर्किटी खेल्ने रहेछ।
तन्ना हो तन्ना। सागै जाला यो हल्का ताले। अझै माथि आउनु पर्यो सागै। ढिलो लाग्यो। ओ माथि आउँछ हेर्नु त।
यस्तो
अब पुरै उक्का रहेछ नि।
लिर्किटी खेल्ने ठाउँ रहेछ है गाइजहरू। बबाल रमाइलो नि। ल ल ल ल
गुर्किन्छ कि नै चेक गरौँ। तान्ना। भयो भयो चाका गल्ला साथीहरू छ त।
बरु मलाई तनाव एकचोटि के हेर्नु के,
यो गाईहरू चेपेर तान्ने।
म चाहिँ अलि सानो हल्का ताने फेरि छोडिदिएला र गएँ। ल हे गाइस, ट्याक्सी एक्सिडेन्ट भयो। हत्तेरे यस्तो रहेछ कि यार ल यार।
ओ लडेको केटाहरू।
त्यसपछि होइन यहाँ यो हेर्न पारीको सिन हेर्नु न कति बब्बाल। अनि हेर्नु न टावर त्यस्तो बब्बाल छ कि यहाँ चाहिँ, बब्बाल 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 एकदम राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ है, बब्बाल देखाउँछु मैले ठाउँहरू। आम्बो खतरा ठाउँ रहेछ कि। त्यही हेर्नु नि यता फेरि बन्द। यहाँ चाहिँ अब यहाँ कुसा पानी ल्याएको है, नाङ्नी साङ्नी रहेछ कि। अनि त्यसपछि गाइज होइन यहाँ बस्यो, एकदम लास्टै जाडो रहेछ कि यो ठाउँमा चाहिँ, लास्टै जाडो रहेछ। अनि अब रात पर्न लागिसक्यो।
जाडोको गर्मीले मरेर आयो जाडोमा।
अघि चाहिँ उता दिदी घरतिर चाहिँ लास्टै गर्मी थियो, तर यहाँ चाहिँ लास्टै जाडो रहेछ क्या। त्यसपछि अब जाडो भएर ज्याकेट साकेट धन्न ज्याकेट लिएर आइरहेछु र ठिकै भयो। त्यही कुराकानी चाहिँ अब
मैले ज्याकेट नल्याइकन आऊ नल्याइ नबनेर ल्याएर आऊ
म त्यत्तिकै आउँथेँ कि, म त यहाँ टी सर्टमा मात्रै आउँथेँ।
तामेर त्यही भएर कि मैले हुडी ल्याएर आउँछु। बिर्सेँ चाहिँ फेरि फर्केर म हुडी ल्याएर आउँछु भनेर गल्ती।
जाडो रहेछ लास्टै। त्यसो चाहिँ अब रात पर्न लाग्यो, त्यसो चाहिँ अब घर जानुपर्ने हुन्छ। अब धेरै भयो भन्नु नि त धेरै अलिक,
हिमाल देखिन्छ, हिमाल आज त्यहाँ पुरै बादलले
त्यसो चाहिँ अलि धेरै अब अलि टाढा छ नि त, त्यही भएर अलि छिटो जानु पऱ्यो नि त, उज्यालै छ छन त। अब फेरि रात पर्ला जस्तो भइरहेछ।
टाइगर पट्याक भनेर हाल्नु।
फेरि यहाँ फेरि टाइगर साइगर आउँछन् कि बाघ साग आउँछन्, त्यसो उनीहरू बाघसित फेरि कुस्ती खेल्न पर्ला हुन्छ नि त फेरि। त्यही भएर अब जाडो भइरहेछ, त्यो अब घर जानुपर्ने हुन्छ, रात पनि परिसक्यो। त्यही कुराकानी चाहिँ त्यही हो। अब फेरि भोलि बिहानदेखि फेरि मेरो भ्लग स्टार्ट हुनेवाला छ गाइज है त। अनि त्यसपछि गाइज चाहिँ अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अब दिदी भान्जी साक्क रेडी परिसक्नुभयो, अनि हामी चाहिँ अब जानुपर्ने हुन्छ।
यो भाले नि कति, यो भाले कति करण रहेछ। ऊ फेरि पानी आयो कि बिहान बिहान हेर्नु उताबाट पानी आयो, यता फेरि यस्तो बब्बाल ठाउँ हो कि बब्बाल देखियो। त्यही हो कुरकान चाहिँ अब हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो भान्जीको नाटक हेरौँ है, हाम्रो भान्जीको नाटक टिकटक टिकटक भनौँ न, हेर्नु न गाइस टिकटक। त्यसपछि भान्जी रेडी परिसक्यौँ, दिदी पनि रेडी परिसक्नु। त्यही हो भान्जीमा रोइ रोइ हिँड्के, सानो भान्जी चाहिँ रोइ रोइ छिन्। त्यही कुराकानी अब चाहिँ हामी अब जानुपर्ने हुन्छ। पानी आउला आउला जस्तो गरे बाटोमा, अब बर्खाको बेला बाटो अलि बाटो चाहिँ खराब छ। त्यही कुराकानी चाहिँ अब अलि धेरै गाह्रो हुन्छ नि त, फेरि पानी आयो भने फेरि बाटोमा पहिरो जाने सम्भावना पनि धेरै हुन्छ नि त। त्यही भएर चाहिँ अब जानुपर्ने हुन्छ। अब त्यस्तो हो नि त कुराकानी। अब त्यही हो, फेरि गाडी लाग्छ, फेरि मलाई फेरि गाडीमा जानै मन लाग्दैन। अब तर के गर्नु, बाध्यताले त जानु पऱ्यो। त्यही हो कुराकानी चाहिँ अब बाटोमा गाडी लाग्छ। ट्याक्क सामान रेडी पारिसक्नु, यहाँ एक बोरा, अनि जुत्ता फेरि जेब्रा एक जेब्रा। यहाँबाट 1-1.5 घन्टा हिँड्नुपर्छ, हिँडेर त गइन्न होला, सायद गाडीमै गइन्छ होला यहीँदेखि चाहिँ। अब के गर्ने, सामान धेरै छ, अब भान्जी छोप्नु पऱ्यो। त्यही कुराकानी चाहिँ त्यही भएर अब दिदीलाई पनि भमिट हुन्छ, मलाई पनि त्यस्तै हुन्छ, भान्जीलाई पनि त्यस्तै हुन्छ, ठुली भान्जीलाई। त्यही भएर अब गाह्रो छ। त्यही भएर हाम्रो भान्जी चाहिँ कति नाटकहीन, कति राम्री भइन् क्या आज त नि त। हाई भनिदियो, हाई भनिदियो, हाई। त्यही हो कुराकानी चाहिँ। अनि हाम्रो भान्जी चाहिँ यति क्युटी देखिन् आज चाहिँ, बब्बाल बब्बाल देखिन्। ल ल अब घर जानु पर्ने हुन्छ। हाम्रो यहाँ सानी पुकुली भान्जी यस्तै हिँड्ने, यहाँ हेरिहिन्, यहाँ यता यता हेरिहिन्। अर्की ठुली पुकुली यता हिँड, पुकुली हाई भनिदेऊ। रमाइलो आज चाहिँ मामा घर जाने भनेर धेरै पछि के, धेरै पछि जान लाग्यो नि त। दिदी पनि धेरै पछि जानु लाउन, त्यही भएर खुसी हुनुहुन्छ सबजना के। त्यही हो कुराकानी चाहिँ म पनि लास्टै खुसी हो नि त। अब धेरै दिनपछि हाम्रो सब फ्यामिलीहरू जम्मा भइयो कि एक ठाउँ भइन्छ आज चाहिँ। त्यही कुराकानी चाहिँ दिदी घरबाट दिदीलाई ल्याएर ट्याक्क घर आइपुगेँ। त्यसपछि केटाहरू चाहिँ माथितिर यहाँ चाहिँ भुइँकटहर फलेर रहेछन्, भुइँकटहर फलेर रहेछन्। केटाहरू चाहिँ अघि नै गइसकेको रहेछन्, मलाई थाहा थिएन नि त। त्यसपछि केटाहरू चाहिँ अघि नै गइसकेको रहेछन्, मलाई बोलाइरहेको थिएँ कि। अब चाहिँ म जाँदैछु है, है त। माथितिर हो कि भुइँकटहर। के गर्यो? यता लुक्का काँचो नटिप्प, काँचो त काँचो नटिप्प।
नलाग्दैन के
पर्दैन।
यसले गर्दा, यसले मैले के गरेँ? उहाँ यस्तो मरिस त मुलुक यो क्या? के अरे, के अरे?
मैले एकै पारिदिन्छु मैले।
हान्छु मैले। खसाल्ने, भिरबाट खसाल्ने, भिरबाट खसाल्ने खोज्यो। मान्छेलाई हेऱ्यो भने के माथि आएर साला मान्छेले। हान्दे, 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 हान्दे। मजाले ठोको, मजाले। मान्छे के घरपेटी, घरपेटी हो के लुक। घरपेटी त होइन कि घरपेटी त अन्त माछा लोहोरो लिएर आएको त, लोहोरो लिएर।
कसरी लोटे तान्नुपर्छ फेरि।
बाटा यस्तो त्यति गएँ गर ओल्लो।
अनि त्यसपछि हामी त्यसरी कटर सटर ल्याएर दुगुर्यो, भाग्यो, लुकाइयो। अनि त्यसपछि लुकाएर अनि फेरि शरीरभरि माटै माटो भएको थियो। त्यसपछि चाहिँ हामी नुहाइयो। अनि त्यसपछि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि घर जान्छ। त्यसपछि केटाहरू चाहिँ उता नुहाउँदैछन्। त्यही हो कुराकानी चाहिँ आजलाई भिडियो यति नै हुन्छ। Thank you for watching this video, guys. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी च्यानलमा जोडिन नबिर्सिनु होला। हामी चाहिँ अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। आजको लागि सबैजनालाई बाई, जय नेपाल, बाई बाई।